हावा फिल गर्नुहोस्, हावा। मेरो घर हो यही हो, दुईटा कोठाको। भोलि पर्सि छोरीहरूले गाली गऱ्यो नि यही घरमा आउने हो। त्यो पारी देख्नु भएको स्कुल छ, त्यो स्कुल चाहिँ हामी सानो सानो हुँदाखेरि म दिदीको हात समातेर आउँथेँ। दिदीले चाहिँ 1-2 क्लाससम्म त्यहीँ पढाएको हो। म चाहिँ दिदीको हात समातेर आउने गरेको स्कुल त्यही हो। किन रुनु हो?
ल ल।
कस्तो लाग्यो म जन्मेको ठाउँ, गाउँ, घर कस्तो लाग्यो?
लिएर गएँ मेरो छोरीलाई योभन्दा सानी लिएर गएँ कि मैले यो घरबाट,
म सुहानाभन्दा सानी थिएँ यहाँबाट निस्किँदा।
यो घरबाट।
एउटा कोठा थियो, केन्चेन जस्तो थियो, यो सबै गएछ अहिले, बाटो बन्दैछ यतातिर। म खेलेको आँगन, त्यहाँनिर गोठ थियो।
Arsu family.
Hello everyone, welcome back to our channel with another new video. धेरै दिनपछि आज फेरि भिडियो बनाउँदैछु। भिडियो त बनाउँदैछु, पोस्ट गरेको कहिले गर्ने थाहा छैन है। यतिखेर अब क्यामेरामा देखिसक्नु भयो होला, यहाँ साइडमा मेरो मम्मी पनि हुनुहुन्छ अनि यसरी यहाँ सुहाना पनि सुतिरहेकी छिन्।
कति राम्रो यो हजुर त्यहाँ।
ल यसो ठाउँ हेर्दा हजुरहरूले पनि अब यसो पाइहाल्नु भयो होला होइन। हामी चाहिँ यति बेला जाँदैछौँ पाल्पा। अब आरोही खै भन्ने कुरो पनि आउला। आरोही चाहिँ स्कुल छिन्, आज चाहिँ आरोहीको छुट्टी छैन। सो आरोहीलाई स्कुल पठाएर हामी चाहिँ पाल्पा जाँदैछौँ। पाल्पा कहाँ भन्ने म जन्मेको ठाउँ। अब म जन्मेको ठाउँ कहाँ रहेछ, के रहेछ भनेर भिडियो हेरिसकेपछि थाहा हुन्छ। हामी चाहिँ बाबा, म अनि मम्मी अनि सुहाना अनि सुहानाको बाबा यति भएर जाँदैछौँ। अब कुन ठाउँमा जाँदैछौँ, के गर्छौँ, कता कता जान्छौँ भनेर हजुरलाई भिडियोमा देखाइहाल्छौँ। अहिले यस्तै हो, भिडियोमा चाहिँ आरोही हुनुहुन्न अनि आरोहीको रियाक्सन पनि हामीले देखाउँछौँ है फर्केर आइसकेपछि।
पारी पारी हेर त्यो डाँडा।
के काटेको रहेछ, हामी फर्केर घर जाँदा आरोही चाहिँ कहाँ बसेकी हुन्छन्, के गर्छिन्, अब हामी त यता छौँ होइन, त्यो सबै हजुरहरूलाई भिडियोमा देखाउँछौँ है, के के हुन्छ भनेर हेर्दै गर्नु होला। यति बेला भने हेर्नुहोस् दर्शकबिनहरू, यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ। आखिर हामी केराबारी किन गइयो त? एउटी छोरीलाई छोडेर हामी केराबारी किन गइयो? एउटी छोरीलाई काखा, एउटी छोरीलाई पाखा गर्न पाइन्छ? बाबाले पनि आफ्नो दुईटी छोरीलाई छोडेर एउटी छोरीलाई मात्र लिएर आउनु पाइन्छ? यस्तै छ। हामी चाहिँ यो तल्लो बाटो जाँदैछौँ। यसलाई के कुन बाटो भन्छ बाबा?
यो डुम्रे डुम्री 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 कुसुम खोला बुढा बाटो।
डुम्रेदेखि भित्र छिरेको हो। डुम्रेदेखि भित्र छिरेर जाँदैछौँ कुसुम खोला। कुसुम खोलालाई यताको बाटो खोलिदिनु भयो कि चट्ट पारेर हाम्रो दाइले फेरि, त्यही भएर सजिलो भयो हामीलाई, होइन त बाबा? कसले खोलिदिएको अरे?
यो प्राधिकरण चाहिँ पुनर्निर्माण प्राधिकरणमा चाहिँ सुशील गेवाली चाहिँ सिइओ भएर बस्दाखेरि अनि खिलराज रेग्मीको चाहिँ उसमा प्रधान के अरे मन्त्री परिषदको अध्यक्ष भएको बेलामा
खिलराज रेग्मी फेरि उहाँको मामा, सुशील गेवाली फेरि उहाँको भान्जा, क्या मिलेछ।
त्यो अवसरमा चाहिँ यसरी चाहिँ खोलेको र यसमा चाहिँ माधव प्रसाद घिमिरेको पनि ठुलो Then छ।
Then छ।
उहाँले चाहिँ यो हुनपर्छ, यो गर्नुपर्छ भन्ने चाहिँ प्रेरणा दिएर अनि उहाँले यो भूकम्प प्राधिकरणमा हुँदाखेरि प्राधिकरणबाट नै चाहिँ बजेट निकासा गरेर यो बाटो निर्माण गरिएको हो।
हो, पुरा अनुच्छेदै लिए जस्तो गर्नुभयो अहिले त। बाटो चाहिँ राम्रो रहेछ, सर पिच भए। बिच बिचमा चाहिँ अलिअलि खाल्टाखुल्टा छ, अब त्यो खाल्टोखुल्टो पनि भरिनु पऱ्यो भन्ने मेरो भनाइ छ यसमा।
रिपेयरिङ गर्नु पर्यो सुशील भान्जा, फेरि बजेट निकालेर रिपेयरिङ गर्नु पर्यो सुशील भान्जा।
दाइले मेरो भिडियो हेरेर बसिरहेको छ, कति ठाउँ हिँड्नु पर्यो। ए यहाँ त कस्तो राम्रो रिसोर्ट रहेछ। के रिसोर्ट हो यो? यहीँ त होइन,
ए मान्छे।
के रहेछ?
गाउँ घरवाला चुलो। ए यहाँ आउनु पर्ने हो हामीले, यहाँको नि बुझौँ न। घाम लाग्यो तातो तातो, एकदम तातो घाममा चिसो चिसो हावा आइरहेछ, एकदम रमाइलो फिल भइरहेछ। यता खोला छ, यता खोला नाला, यता अगाडि पनि पछाडि पनि पहाड, अगाडि पनि पहाड, बिचमा सरर कस्तो ठाउँ यस्तो, यति नेचर हेर्दै कति राम्रो घर हेर्नुहोस् बिचमा, होइन? त्यो घर कसको हो साथीहरू हो? कस्तो राम्रो रहेछ हेर्नुहोस् त, यस्तो नेचरको बिचमा घर। हावा।
फिल गर्नुहोस् हावा कस्तो सरर सुन्ने होला यो आवाजमा पनि हावा भर्छ होला होइन। यो मेरो घर हो, यही हो, दुईटा कोठाको। भोलि पर्सि छोरीहरूले गाली गऱ्यो नि यही घरमा आउने हो। स्कुल आइयो हामी, कुसुम खोलाको स्कुल। को कोले पढ्नु भएको छ यो स्कुलमा? स्कुल हो यो।
बन्द रहेछ।
हामी चाहिँ यति बेला कुसुम खोला आएको छौँ। त्यो पारी देख्नु भएको स्कुल छ। त्यो स्कुल चाहिँ हामी सानो सानो हुँदाखेरि म दिदीको हात समातेर आउँथेँ। दिदीले चाहिँ 1-2 क्लाससम्म त्यहीँ पढाएको हो। म चाहिँ दिदीको हात समातेर आउने गरेको स्कुल त्यही हो। कस्तो भएछ, कस्तो थियो, कस्तो भएछ सबै चिज। ओहो, अब हामी हाम्रो घरतिर जान्छौँ। हामी अब घरतिर जान्छौँ। स्कुल पनि हेरियो झरेर, सानोलाई फेरि भोक लागेर यहाँ। हामी आज कहाँ आएको? कुसुम खोला आएको हो। कसकोमा छौँ हामी अहिले? ल भनिदिनु बाबा।
नेवारी दिदीको
यहाँ हामी पिपलपाटा चाहिँ कान्छी दिदी कहाँ चाहिँ यहाँ आएछौँ।
कान्छी दिदीकोमा।
सानो दिदी भनेर चाहिँ प्रख्यात हुनुहुन्थ्यो उहाँ पहिलादेखि। उहाँ अहिले कति 82, 82, 83, 82, 83 वर्ष उहाँ पुगिसक्नु भएको छ।
म त नेवारी दिदी नै भन्थेँ।
उहाँ चाहिँ अझै पनि चाहिँ शारीरिक रूपमा एक्लै हुनुहुन्छ।
एक्लै हुनुहुन्छ,
अहिले भिनाजु चाहिँ बितेको चाहिँ अहिले चाहिँ 6-7 महिना, 7-8 महिना कति भयो, 9 महिना भइराखेको छ।
एक वर्ष पुगेको छैन।
उहाँले चाहिँ सुरुदेखि चाहिँ हामीलाई माया ममता दिएर गर्ने, उहाँले बनाउनु चुकाउनु कति खुवाउनुहुन्थ्यो।
हामीलाई चुकाउने कति मिठो खुवाउनुहुन्थ्यो,
हामीप्रति भाइ भनेर, भाइ भनेर यति माया चाहिँ ममता चाहिँ दिदीसँग चाहिँ आउनु पाइएको थिएन।
अझ भट्टाको तरकारी।
अहिले मौका ताना चाहिँ आएर भेट गर्नु पाइयो, धेरै खुसी छौँ।
कति वर्षपछि भेट भयो?
वर्ष त धेरै वर्ष त भएन होला,
होइन, बाहिर त भेट भएको थियो होला, यहाँ यही घरमा कति वर्षपछि भेट भयो?
यही घरमा त 3-4 वर्षमा चाहिँ भेट भयो होला हामी उसमा।
हजुर, मेरो त धेरै भयो, 15-16 वर्षमै भेट भयो मेरो।
यिनको त धेरै वर्ष, मम्मीको धेरै वर्ष भयो होला।
हो, कस्तो लाग्यो त
एकदम खुसी लागेको छ दिदी,
खुसी लाग्यो, यस्तो अवसर फेरि पनि पाउन
हजुरलाई? कस्तो लाग्यो त?
यति खुसी लागेको छ, यति खुसी लागेको छ।
सकियोस् दिदी।
कस्तो लागिरहेको छ हजुरलाई?
मलाई त एकदम खुसी लाग्यो। मलाई कति माया गर्नुहुन्छ दिदीले।
ल,
जाने हो।
यो कसको घर हो?
यो चाहिँ उसको हाम्रो उहाँ बर्गारतिरको त्यो बुवाहरूको घर, यो साइलो हजुरबा विष्णु अङ्कलहरूको घर यो हो
यो साइलो बुवा
ए
होइन। त्यो फोटो खिचेको थियो कि खिच्ने हो, जाऊ नि त झरेर खिच्ने हो, जाऊ जन्मिएको ठाउँ तिमी जाऊ हेर। कविता।
ल हेर्नुहोस्, यो हाम्रो घर थियो है। यो चाहिँ हाम्रो घर, म जन्मेको ठाउँ। अहिले यस्तो भएछ। यहाँनिर चाहिँ एउटा कोठा थियो, केन्चेन जस्तो थियो, यो सबै गएछ। अहिले बाटो बन्दैछ यतातिर। ल, आफू खेलेको, म खेलेको आँगन। त्यहाँनिर गोठ थियो, कति राम्रो रहेछ। अहिले त बाटो बन्न थालेर। किन रुनु ह?
ल ल त
2052 साल मङ्सिर कति गते हो? मङ्सिर कि होइन होइन, अनि ट्रकमा सामान हालेर दुईटी छोरी च्यापेर बाबा अगाडि हामी पछाडि कसो कसो गरेर रुँदै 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 बुटोल
म भित्रेको ठाउँ हो क्या?
असु भित्र बस्छ न।
गएँ। हाम्रो बस्ने ठाउँ कहाँ हो भन्ने थाहै थिएन है।
ल के
त्यस्तो अवस्थामा गएर
यहाँबाट निस्केको होइन, यो घरबाट निस्केको, त्यो यो घरबाट निस्केको हामी, त्यही भएर रुनु भयो।
त्यस्तो अवस्थामा म गएँ होइन। अनि मेरो बस्ने ठाउँ कहाँ हो भन्ने मलाई थाहै थिएन। अनि उहाँ गएर बाबाले एउटा कोठा जब खोज्नुभयो, खोजेर अनि बसेर जब बल्ल तल्ल एउटा सानो झुपडी बनाइयो।
लिएर अनि छोरीहरूलाई घुमाउनु, छोरीहरू घुम्न आयो, आफ्नो जन्मेको ठाउँ हेर्न आयो, ज्वाइँ
त्यसपछि छोरीहरूलाई त्यो झुपडीबाट
फोटो खिच्नुहुन्न?
आयो।
पढाउँदै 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 बेलबास पुगियो।
फोटो खिच्नुहुन्न?
बेलबास पुगेपछि पनि त्यहीँ गएर पढाएर अनि जिम्मेवार आफ्नो हाम्रो आमा बाउको जिम्मेवार कर्तव्य पुरा गरेर अहिले छोरी ज्वाइँको गाडीमा
आउनु न ड्याडी, फोटो खिचौँ एउटा सेल्फी हानौँ। ड्याडी
एउटा
फेरि पुरानो घरमा घुम्न आएकी छु, म हेर्न आएकी छु। ल
त्यसलाई बोकेर आउनुहोस् हाम्री छोरीलाई।
नातिनीलाई बोकेर ल
ल,
मेरो छोरीलाई योभन्दा सानो लिएर गएँ कि
कस्तो लाग्यो म जन्मेको ठाउँ, गाउँ घर कस्तो लाग्यो?
मेरो छोरीलाई योभन्दा सानी लिएर गएँ कि मैले यो घरबाट,
म सुहानाभन्दा सानी थिएँ यहाँबाट निस्किँदा,
यो घरबाट। म यता गेन्चेनमा बस्थेँ,
तर हाम्रो गेन्चन हामी बस्ने पाटै भत्काइदिएछ।
हामी यतापट्टि बस्थ्यौँ।
ठुलो हल थियो, एउटा कोठा थियो, कोठामा सुत्थ्यौँ। हलमा किचन, बस्ने ठाउँ, यिनीहरूले पढ्ने ठाउँ।
हामी चाहिँ अहिले फर्किँदैछौँ बाटोमा, भोक लाग्यो। अनि हामी यहाँ पिकनिक खाँदैछौँ। अब पिकनिक कहाँ भन्दाखेरि यहाँ कसको घर हो थाहा छैन, यत्तिकै गाडी रोकेर त्यहाँ बसेर खान लागिरहौँ हामीले। हे भगवान्।
रुख काट्ने, रुख काट्ने हो।
हाई।
रुख काट्ने के?
हाई।
यही।
ल ल।
पाल्पाको चिसो।
र यहाँ चाहिँ हामी पिकनिक खान लाग्यौँ साथी हो। म यहाँ बस्छु।
तर खानेकुरा पिकनिकमा के छ भन्ने कुरो थाहा छैन।
पिकनिकमा के छ थाहा छैन, खानेकुराहरू बोकेर हिँड्न पऱ्यो केटाकेटीले आएपछि। हँ? त्यहाँ घोच्दैन र के हुन्न।
त्यहाँ
म चाहिँ सुहानालाई खुवाइदिन्छु। ल आएको र।
ए अगाडिको
बिचरा आमालाई खुवाइहाल्छ। मेरो नातिनी।
आमालाई
अनि खै खै त नि।
ड्याडीलाई खै त अनि। ल ताक टोक त तिमीले आँगा गर।
त्यो मोजा खै?
खोलिदिएको नि अघि, फोहोर छ पुरै मोजा।
कहाँ आयो कि तिमी? हँ?
Super market.
ए बफे गरेर खाने त होला नि अब हजुर।
हुन्छ बफे गर्ने।
ल बफे गरेर खाने ज्वाइँ साहबले र बाबाले। ल असुद पर्दैन बुवा। धन्यवाद धेरै धेरै।
होइन, राम्रो ठाउँ एकदम राम्रो रह्यो।
अँ त्यही भएर।
कुसुम खोला आउनु पर्यो भने बाबा यहीँ बाटो धेरै कहीँ गुणा राम्रो।
दाइ, यसो यहाँ आउनु त, यो हामीले कन्दमूल ल्याएको छौँ, यसो लिनु न।
मैले अलि खान्न, केटीकेटी छैनन् नानी।
ए हो, खानु न ल, ठिकै छ।
है।
होइन यो
यो ऊ हो कि?
नै
ए खानु न ल, ठिकै छ, हुन्छ हस्।
पापा खान्छ अरे। आँ गर त।
हजुरले रोप्नु भएको थियो फुल?
यो होइन, यो मास्तिर भाइले रोपेको हो। यो सिजन अनुसारको यो फुलमा पनि यो हुँदो रहेछ। आखिर पानी छैन, केही छैन नि त।
यो पनि खान्न।
मैले कति पानी हाल्नु
खान्न, यो पनि खान्न, यो पनि
कति मजाको फलेको रहेछ कि।
यो बन्दी पोखरा होइन यो?
हजुर हो।
अनि तिमी भवनहरू के भवन हो नि?
यो स्कुल हजुर।
तलको पनि स्कुल, माथि पनि स्कुल हो?
माथि यो होस्टेल हो, यो तल स्कुल हो।
यो बाटो अगाडि तानसेनसम्म बिग्रेछ र?
बिग्रिएको छैन।
यस्तै छ।
अनि होस्टेल भने त्यही स्कुलको होस्टेल हो?
हजुर हजुर।
यो माधव घिमिरेले बनाउनु।
माधव घिमिरे, मैले भन्नै लागेको थिएँ हजुरले।
हो, उहाँले उ गरेको।
हामी पनि पाल्पाली चाहिँ हौँ कि।
कहाँ हजुर घर?
यता पश्चिम कुसुम खोला।
यस्तो रमाइलो, ल हेर्नुहोस्, पिकनिक खान आए जस्तै भयो हामीलाई त। गाडी चढ्दा चढ्दै भोक लागेपछि ठाउँ हेरेर टक्क लाएर यहाँ तन्ना बिछ्याएर खाँदैछौँ। खायौँ हामीले चौपारीमा, के भन्छ त्यसलाई, अर्काको घर अगाडि बसेर त्यसै चौपारी खाली ठाउँ देखेर गएको, बस्यौँ बस्यौँ, यस्तो तल हेरेको त अर्काको घर रहेछ, अर्काको घरको आँगनमा बसेर खाएर।
होइन।
अनि यहाँ सुहाना छिन्, सुहानाले हामीलाई किन यसरी छोपेको बेबी, हामीलाई किन छोपेको? मम्मी लोट्छु आमा लोट्ने भनेर छोपेको हो। हो छोड के हात छोडिदेऊ के, निकाल्छु है। किन?
ल, यिनले अघिदेखि बाटोभरि यिनले यसरी नै ल्याइछिन् हामीलाई। यो हात निकाल्न दिने नि, यो के गरेको थाहा छैन। यति बेला चाहिँ हामी अब घरतिर फर्किँदैछौँ।
माया गरेको।
चाँडै नै फर्कियो हामी त, खै बस्दैन, के भयो के भयो आजको घुमघाम खासै एकदम रमाइलो भयो जस्तो मानेन मैले, हजुरहरूलाई पनि नरमाइलो लाग्यो होला। 5 बज्यो, 5 बज्यो। अब आरोहीले कुरेर बसेछिन्, कता गइन्छ भने ठेगान छैन। मलाई त बाङ खाएको थिएँ, निन्द्रा लागेर हो कि के भएर टाउको पनि धोइयो। धन्न यहाँ सुहाना छिन् र गफ गरिरहेको छिन्, फ्रेस बनाइछिन् होइन सुहाना? होइन। ल साथी हो, हामी चाहिँ बुटोल आइपुग्यौँ। सरर लाएर आफ्नो गाउँ फर्केर आइयो। जन्मेको गाउँदेखि फेरि आफूले
मन लाग्छ त क्यारम
त्यही त नि, भोक पनि लाग्ने, मन पनि लाग्ने, अनि गर्न पनि गाह्रो हुने।
जन्माएका छोरीहरूको गाउँ फर्केर आइयो, होइन सुहाना? अब हामी फर्स्टमा चाहिँ आरुलाई भेट्छौँ।
गाह्रो
कसलाई भेट्छौँ?
आरोहीलाई।
टाल्न सक्ने।
ल हामी चाहिँ अहिले आयानको घर आयौँ होइन। तर आयानको घर आउनुभन्दा अगाडि म चाहिँ कपडा खोलेर आइपुगेँ। साथीहरू बिचमा म घर पुगेँ। घर पुगेर अनि कपडा खोलेर आएँ कि धुलै धुलो भएको थियो कि।
Hello guys, thanks for watching. Don't forget to subscribe our channel and hit the like button. Please do comment and you can also share to your friends. Visit us on TikTok and Insta. See you in next video. Bye bye.